नमस्कार, म ठुलोबाबु श्रेष्ठ, ग्रील तथा स्टिल व्यवसायी महासंघ नेपालको अध्यक्ष। यही 2082 साल मङ्सिर 13 गते ग्रील तथा स्टिल व्यवसाय महासंघ नेपालको 30औं साधारण सभा हुन गइरहेको छ। त्यस साधारण सभामा महासंघमा आबद्ध हुनुभएका प्रदेश, जिल्ला, नगर, महानगर समितिका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, पत्रकार मित्रहरू, कलाकार मित्रहरू, व्यवसाय साथीहरू सम्पूर्णलाई हार्दिक निमन्त्रणा गर्दछु।
महासङ्घले अहिलेसम्म के के
ग्रील तथा स्टिल व्यवसाय महासंघ नेपाल 50 सालमा स्थापना भएर अहिले 82 सालमा आइपुग्दा धेरै घुम्ती मोडहरू पार गर्दै यहाँसम्म आइपुगेको छ। व्यवसायहरूका हकहितका लागि धेरै सङ्घर्षहरू गर्दै आइरहेका छन्। व्यवसायमा काम गर्ने मजदुरहरूको लागि धेरै सङ्घर्षहरू गर्दै यहाँसम्म आइरहेको छ र विशेष गरी नेपालमै 1,50,000 मजदुरहरूलाई रोजगार दिन व्यवसायहरू सफल भएको छ। हाम्रो ग्रील तथा स्टिल व्यवसाय महासङ्घमा 11,000 व्यवसायहरू आबद्ध छन् र ग्रील तथा स्टिल व्यवसाय महासंघ नेपालको अध्यक्ष भएर आइसकेको पछि हाम्रो महासङ्घको टिमले व्यवसाय हकहितको लागि 7 बुँदे ज्ञापन पत्र बुझाएर प्रधानमन्त्री, उद्योग मन्त्री, श्रम मन्त्री, अर्थमन्त्री, जलस्रोत मन्त्री र संस्थासँग रिलेटिभ विभिन्न निकायहरूमा ज्ञापन पत्र बुझाउने कामहरू भयो। श्रम मन्त्रालय अन्तर्गत मजदुरहरूलाई तालिमको लागि सम्झौता गर्ने कार्यक्रमहरू भयो। कार्यक्रम क्लमको पाठ्यक्रम तयार गर्ने कामहरू भए र विभिन्न कामहरू भइरहेका छन्। मजदुरहरूका लागि जिल्लाहरूले बिमाहरू सुरु गरेको छ र मूल्यमा एकरूपता ल्याउनको लागि ग्रील तथा स्टिल व्यवसाय महासङ्घले मूल्य सूची निकालेर व्यवसायहरू माझमा पठाउने कामहरू भइरहेको छ। हार्डवेयर व्यवसाय, रोलिङ मिल कम्पनीहरूसित अन्तर्क्रिया छलफलहरू भइरहेका छन्। बिना सूचना मूल्यहरू वृद्धि नगर्नको लागि सचेतना गराउने कामहरू भइरहेको छ र अहिले यो आर्थिक मन्दीको कारणले गर्दाखेरि देशको राजनीतिक स्थिति डामडोल भएको अवस्थामा व्यवसायहरू धराशायी परिरहेको अवस्थाहरू छन्। आज व्यवसायहरू ठ्याप्पै नचल्ने अवस्था छ। आज व्यवसायहरू व्यवसाय छोडेर विदेश पलायन हुन बाध्य भइरहेको अवस्था छ। यो अवस्थामा नेपाल सरकारले के हेरिरहेको छ भन्ने कुराहरू म राख्न चाहन्छु। हाम्रो व्यवसाय भनेको स्वरोजगार व्यवसाय हो। आफै काम गर्ने, आफै साउ, त्यो मात्र नभइकन सानोदेखिबाट ठुलोसम्म कामहरू हाम्रो व्यवसायहरूले गर्छ। चाहे पुल, टावर, हाउसिङ, ठुला ठुला भवन निर्माणका, मेटल फेब्रिकेटर्सका कामहरू यही ग्रील तथा स्टिल व्यवसायले नै काम गर्ने हो। हाम्रो विशेष गरी ग्रील भन्दाखेरि अलिकति सानो कुराहरू आउँछ, तर हाम्रो पहिला सुरुमै राखेको नाम भएर हामीले यसलाई चाहिँ नहटाएको हो। विशेष गरी यो मेटल फेब्रिकेटर्ससँग चाहिँ आबद्ध संस्था हो यो। यसले गुड्नीदेखिबाट उनीसम्मको काम गर्छ। यो विशेष गरी यो इन्जिनियरिङ पेसामा यो मेल खाने पेसा हो र यहाँ हाम्रा सम्पूर्ण व्यवसायहरू नेपालका विभिन्न प्रदेश जिल्लाहरूमा चाहिँ ठुला ठुला उद्योगीहरू पनि हाम्रो व्यवसायमा चाहिँ आबद्ध हुनुभएको छ र हाम्रो महासङ्घमा उपाध्यक्षज्यूहरूको नेतृत्वमा विभिन्न समितिहरू बनेको छ। हाम्रो देशको सङ्घीय प्रणाली अनुसार प्रदेश, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारको जुन अवधारणा अनुसार हामी 7 प्रदेश 77 जिल्लामा सङ्गठन विस्तार गरेर लानको लागि हामीले महासङ्घका उपाध्यक्षज्यूहरूलाई प्रदेश संयोजकहरू तोकेका छौँ। त्यसै क्रममा लुम्बिनी प्रदेश गठन भइसकेको छ, बागमती प्रदेशको तथार्थ समिति गठन भइसकेको छ, गण्डकी प्रदेशको तथार्थ समिति गठन भइसकेको छ। अन्य प्रदेशहरूमा कार्यक्रमहरू अगाडि बढिरहेको कुराहरू म यहाँ जानकारी गराउन चाहन्छु। र हाम्रो काठमाडौँ जिल्लाको कुरा गर्नुपर्दा पहिला 14वटा इकाइ 2टा क्षेत्र थियो। अहिले काठमाडौँ जिल्लाले त्यो 14वटा इकाइलाई र 2टा क्षेत्रलाई विघटन गरेर नगर समिति र महानगर समितिहरू गठन गरिएको छ। हालसालै काठमाडौँ जिल्लाले 14वटा इकाइ र 2वटा क्षेत्र विघटन गरेर जम्मा 12वटा स्थानीय लेभलका चाहिँ नगर समितिहरू गठन गर्ने घोषणा गरेको छ। त्यसको साथसाथै 7वटा समितिहरूको चाहिँ घोषणा भइसकेको छ। अब 5वटा समितिहरू घोषणा गर्न बाँकी छ। त्यो चाँडै नै हुने कुराहरूको चाहिँ जानकारीहरू उहाँले दिइरहनु भएको छ। त्यसै गरी हाम्रो जुन हाम्रो भ्याली राजधानीमा जोडेका काठमाडौँ, ललितपुर, भक्तपुर जिल्लाहरूमा पनि त्यस्तै संरचनाहरूमा अगाडि बढिरहेको छ, त्यस्तै छलफलहरू भइरहेको छ। र हामीले महासङ्घमा जो अहिले 30औं साधारण सभा हामी गर्न लागिरहेका छौँ, त्यो 30औं साधारण सभामा देशैभरिबाट जिल्ला अध्यक्षज्यूहरू, काठमाडौँ, ललितपुर, भक्तपुरबाट विशेष गरी यहाँका चाहिँ पदाधिकारी सदस्यज्यूहरू पनि उपस्थित हुने कुराहरू छ। र हामीले महासङ्घका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू उपस्थित भएर जुन महासङ्घको 30औं साधारण सभा भव्य र सभ्य रूपले सम्पन्न हुने कुराहरू यहाँ सामु म राख्न चाहन्छु। र विशेष गरी पत्रकार मित्रहरूलाई म विशेष के कुरा राख्न चाहन्छु भने हाम्रो ग्रील तथा स्टिल व्यवसाय मैले अघि नै भनिसकेँ, विशेष गरी यो मेटल फेब्रिकेटर सम्बन्धी व्यवसाय हो। यसले एउटा सुरक्षाका प्रहरी चौकीहरूका चाहिँ तपाईँको सुरक्षा घेराबारहरू, गेटहरू, आर्मीका चाहिँ तपाईँको चाहिँ ब्यारेकहरूमा चाहिँ तपाईँको सुरक्षाका चाहिँ कम्पाउन्ड बार, घेराबारहरूदेखिबाट तपाईँको प्रधानमन्त्री, राष्ट्रपति कार्यालयसम्म यसले सुरक्षाको कामहरू गर्छ। त्यो मात्रै नभइकन सर्वसाधारण जनताको घरमा पनि तपाईँको झ्यालमा चाहिँ तपाईँको ग्रिल हालेर मात्रै उहाँहरूलाई चाहिँ जुन निदाउने कामहरू हुन्छन् होइन। त्यस कारणले गर्दाखेरि यो विषय धेरै होइन सोच्ने हो भने यो धेरै ठुलो कुरा हो। तर यो विषयमा सरकारको ध्यान जानुपर्छ र यो विषयमा सम्बन्धित निकायहरूको चाहिँ ध्यान जानुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु। विशेष गरी हामीले हाम्रा नेपाली दाजुभाइहरूलाई जुन विदेश जानलाई रोक्नुपर्छ र हाम्रो यहाँ बनेका सामानहरू विदेशमा चाहिँ जाने वातावरणहरू हामीले बनाउनुपर्छ। जति पनि हाइड्रो पावरमा मेटल सम्बन्धीका कामहरू हुन्छन् ती सामानहरू मैले देखिरहेको छु। यो जुन बाहिरबाट बनेर आइरहेको छ त्यो सामानहरू हाम्रो नेपालमै बन्न सक्छ। यदि नेपालमै त्यो सामानहरू बन्यो भने हाम्रो नेपाली कामदारले नै काम पाउन सक्छ। त्यो कारणले गर्दाखेरि हाम्रो नेपाली मजदुरहरूले नै काम गर्ने वातावरण बन्यो भनेदेखि राम्रो हुन्छ भन्ने कुराहरू म राख्न चाहन्छु। र आज जुन मलाई यहाँ पत्रकार मित्रहरूले जुन खालको चाहिँ एउटा बोल्ने वातावरणहरू बनाइदिनु भयो, त्यसको लागि म यहाँहरूलाई महासङ्घको तर्फबाट र मेरो तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।